परमेश्वरको राज्यमा सम्बन्धलाई कस्तो दृष्टिले हेरिरहेछ संसारमा, तर परमेश्वरले कस्तो तरिकाले चाहिँ निहालिरहनु भएको छ। सम्बन्ध भनेको के हो, सम्बन्ध किन महत्त्वपूर्ण छ, सम्बन्ध चाहिँ हामीले चर्च जाने आउने धर्म परिवर्तन गर्ने जस्तो लाग्छ भने त्यो चाहिँ राज्यको सम्बन्ध होइन। राज्यको सम्बन्ध भनेको चाहिँ एक अर्कोको घनिष्ठ सम्बन्ध भएर अगाडि बढ्ने होइन। अनि तपाईँले प्रकाश र 3:20 हेऱ्यो भने, हेर म ढोकामा उभिरहेर ढकढकाउने छु, कसैले मेरो स्वर सुनेर ढोका उखेलियो भने म त्यस कहाँ भित्र बस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। परमेश्वरले तपाईँ र मेरो हृदयमा काम गर्न चाहनुहुन्छ, तर तपाईँ र मैले परमेश्वरको निम्ति हाम्रो हृदय खोलेको छ कि छैन? हृदय खोल्नु भनेको वचनलाई जीवनमा आउन दिनु, वचन अनुसार जिउन दिनु, वचन अनुसार सोच्न दिनु। अनि प्रकाशको पुस्तकतिर हेऱ्यो भने चाहिँ तपाईँले प्रकाश 3:20 एकजनालाई पढ्नुहोला, अनि यूहन्ना 15:5 एकजनालाई हेर्नुहोला। आज संसारमा धेरै मानिसहरू सम्बन्ध बिना जिइरहेको छ होइन, सम्बन्ध बिना। अनि सम्बन्ध बिना चाहिँ हाम्रो जीवन चाहिँ अधुरो हुन्छ। आज हामी संसारमा ईश्वरीय सम्बन्ध के हो भन्ने टपिक्समा पनि हामी हेर्नेछौँ। परमेश्वरको राज्यमा चाहिँ ईश्वरीय सम्बन्ध भन्छ नि, परमेश्वरको सम्बन्ध एकदम इम्पोर्टेन्ट हो। चर्च बनाउन हामी सबै मिलेर बनाउन सक्छ, विश्वासी पनि बनाउन सक्छ, विवाह गरेर छोराछोरी पनि जन्माउन सक्छ, छोराले बुहारी ल्याउन सकिन्छ। तर हामीले स्वर्गीय सम्बन्ध चाहिँ किन बनाउनु भएन? यो संसारको हरेक थोकमा ईश्वरीय सम्बन्ध चाहिँ एकदम महत्त्वपूर्ण छ। यदि हामी ईश्वरीय सम्बन्धमा जिउनु भएन भने, हामीले विवाह गर्यो, छोराछोरी जन्म्यो, छोराछोरीलाई संसारको केटी ल्यायो, संसारको केटा ल्यायो भने पीडा हामीले भोग्छ, पीडा हामीले हुन्छ। काँडाले घुजाएको जस्तो हाम्रो जीवनमा दुखाइ हुन्छ, पीडा हुन्छ, निद्रा लाग्दैन, चिन्ता हुन्छ, फिक्री हुन्छ। स्वर्गीय सम्बन्धले चाहिँ जहिले पनि परमेश्वरको वचन अनुसार सम्बन्ध निर्माण गर्ने काम गर्दछ। आमेन। ईश्वरीय सम्बन्ध भनेको के हो भन्दा दुई व्यक्तिहरू बिचको गहिरो अर्थपूर्ण सम्बन्धले जनाउँछ, जसमा एक आभासिक समझदारी र सम्मान र विश्वासमा आधारित हुन्छ, जहाँ दुवै पक्ष बीच आत्मिक रूपमा जोडिएको महसुस गर्दै एक अर्कोप्रति भलाइमा लगानी गर्दछ। आमेन। ईश्वरीय सम्बन्ध भनेको चाहिँ आत्मिक लगानी हो, जसले उसको जीवन राम्रो भयो भने म त्यसमा खुसी, मेरो छोराछोरी प्रभुको अधीनमा बस्यो भने म त्यसमा खुसी भन्ने एउटा आत्मिक र सम्बन्ध। अनि परमेश्वरको सम्बन्धबाट हामी जन्मिन थाल्यो, परमेश्वरको सम्बन्धमा बढ्दै गयो भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा छोराछोरी जन्मिँदै गयो, छोराछोरी बढ्दै गयो, छोराले बुहारी ल्यायो, छोरीले ज्वाइँ ल्यायो भने पनि यति शान्ति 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 हुन्छ क्या। तर हामी अहिले जेनेरेसनमा छोराछोरीले बुहारी ल्यायो, छोरीले ज्वाइँ ल्याउँदा पनि अशान्ति छ। मेरो परिवारको घटनाको कारणले गर्दा मेरो जीवनमा 10-11 वर्षमा युद्ध चल्यो। सेवकाईको जीवन छोडौँ जस्तो लाग्छ। यो एउटा जटिल, एउटा कठिनाई यात्रा थियो। यो यात्राहरू सबैले भोग्दै जानुपर्ने रहेछ, सबैले बुझ्दै जानुपर्ने रहेछ। पास्टरले सिकाएर सबैजनालाई बुझेको हुँदैन होइन, अगुवाले सिकाएर सबैले बुझेको हुँदैन रहेछ। तर सबै विश्वासीले त्यो परिस्थितिसँग लड्नुपर्ने रहेछ, परिस्थितिबाट भएर जानै पर्ने रहेछ। त्यही कारणले गर्दा ईश्वरीय सम्बन्ध भनेको चाहिँ एक अर्कोको अधीनमा बसेर, एक अर्को कुरा मानेर, एक अर्कोको अधीन बसेर परमेश्वरको योजना पुरा गर्नु हो। आमेन। आज पास्टरको उद्देश्य अर्कै, विश्वासीको उद्देश्य अर्कै भयो भने त्यहाँ परमेश्वरको राज्य छैन, धर्म मात्र हो, कर्म मात्र हो। त्यसले उद्धार र मुक्ति त पायो, तर सुधार चाहिँ हुँदैन। उद्धार र मुक्ति त पायो, तर सुधार चाहिँ पवित्र आत्माद्वारा गर्नुहुन्छ। आमेन। पवित्र आत्माको अधीनमा तपाईँ र म कसरी जिउँदैछ? पवित्र आत्माको सल्लाहमा हिँड्छ कि हिँड्दैन? पवित्र आत्माले सोध्छ कि सोध्दैन? पवित्र आत्माले कतिकै हामीले आदर र रेस्पेक्ट गर्छ? पवित्र आत्माले भनेको कुरा टक टक गर्छ कि गर्दैन? त्यो कुराले चाहिँ हाम्रो जीवनमा सुधार आउँदछ। आमेन।
धेरै चर्चहरूमा सुधार नआउनुको कारण चाहिँ येशूबाट येशू पायो, विश्वास गर्यो, उद्धार पायो भन्ने विश्वास गर्छ, तर बोली वचन र व्यवहार चाहिँ सुधार भएको छैन। किनभने पवित्र आत्माको अधीनतामा नजिएको कारणले गर्दा। पवित्र आत्माको अधीनतामा नजिउने व्यक्तिलाई व्यभिचार गर्न केही जस्तो लाग्दैन, चुरोट र रक्सी खान केही जस्तो लाग्दैन। दिमागले धेरै कुरा सोच्दाखेरि होइन मान्छेमा विभिन्न प्रकारको रोगहरू उत्पादन हुन्छ। अनि मैले धेरै कुराहरू रिसर्च गर्दा यो व्यभिचारमा हिँड्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भने आफ्नो शरीर कसैले दिँदाखेरि चाहिँ अरूबाट धेरै रोगहरू चाहिँ आफूमा टाँस्नु हुन्छ अरे कि, अनि त्यो रोगको कारणले गर्दा त्यो मान्छे मृत्यु पुग्ने कारण पनि त्यो हो। त्यही कारणले गर्दा हामीले आफ्नो शरीर चाहिँ पवित्रतामा राख्नुपर्छ र परमेश्वरको राज्यको सिस्टममा बसाल्दै जानुपर्छ। आमेन। ईश्वरीय सम्बन्ध चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले यूहन्ना 14 को 5 र 6 7 पदमा हेर्न सक्नुहुन्छ ईश्वरीय सम्बन्धको विषयमा। भन्नुभयो, थोमाले उहाँले भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जाँदैन, तब हामीले बाटो कसरी चिन्ने? येशू कहाँ जाँदैछ थाहा छैन, येशू कसरी आयो थाहा भएन, तर कसरी चिन्ने त अब विश्वासीले? तपाईँ स्वर्ग कसरी जानुहुन्छ, स्वर्ग कसरी पुग्छ कि पुग्दैन, तपाईँले कसरी चिन्ने भन्दाखेरि परमेश्वरको अनुग्रह र आत्मिक मेन्टरको अधीनतामा तपाईँ बस्यो भने चाहिँ 100% तपाईँको लाइफ चाहिँ परमेश्वरको राज्यमा प्रवेश हुन्छै हुन्छ। परमेश्वरले राख्नुभएका जन भनेको चाहिँ तपाईँले आत्मिक र शारीरिक र मानसिक र भावना रूपमा परमेश्वरको अधीनतामा र राज्यमा जिउन लागि सही बाटोमा अगुवाई गर्न लागि चाहिँ दिनुभएको मेन्टर हो। येशूले 6 भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशूको चरित्रमा जिउँदैन भने, येशूको व्यवहारमा जिउँदैन भने चाहिँ हामी परमेश्वरको राज्यमा र स्वर्ग राज्यमा जान सक्दैन। येशू जस्तो हामीले विभिन्न कष्ट भोगाई हामीले सहनुपर्छ। हामी संसारमा जन्मेको कारणले संसारको स्वभावहरू छ, संसारको विचार छ, संसारले प्राथमिक दिने कुराहरू छ। त्यो कुराहरू जबसम्म छोड्दैन तबसम्म हामी येशूको चेला हुन सक्दैन। 7 पदमा भन्नुहुन्छ, तिमीहरूलाई मलाई चिनेका भए मेरा पिताले पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्दैछन् र उहाँले देखेका छन्। आमेन। यदि येशूको वचन पालना गर्छ, वचन अनुसार जिउँछ भने येशूले चिनेको हो। यदि परमेश्वरको वचन सुनेर पनि पालना गर्दैन, जिउँदैन भने चाहिँ येशूले तपाईँलाई चिन्दैन, तपाईँले पनि येशूले चिनेको छैन भन्ने कुरा बुझिन्छ। किनभने येशूले चाहिँ येशूको वचन पालन गर्ने, येशूको कुरा मान्छ भने मात्र चिन्छ। आत्मिक मेन्टर र आत्मिक चेला पनि त्यही हो। आत्मिक मेन्टरको कुरा सुन्छ भने त्यो चेला हो, नत्र त्यो चेला बन्न सकिँदैन। त्यही कारणले गर्दा अनि 8 पदमा हेऱ्यो भने फिलिपले उहाँले भने, हे प्रभु, हामीले पिता देखाइदिनुहोस्, यदि भए हामीलाई पुग्छ भन्छ। पिता देखाइदिनु, परमेश्वर देखाइदिनु भनेर भन्छ। मानव एउटा विश्वासीले एउटा पास्टरलाई हामीले पिता देखाइदिनु त भनेर एउटा चिन्ह खोजिरहेको छ। तर 9 पदले भन्छ, येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीसँग छु, त्यही पनि तिमीले मलाई चिनेन। जसले मलाई देखेका छ त्यसले पिताले देखेको छ। आमेन। आज तपाईँहरूलाई परमेश्वरको वचन अनुसार सिकाएको छु। तपाईँको आत्मिक मेन्टरलाई तपाईँले गहिरोमा चिनेको छ भने परमेश्वरले तपाईँले चिनेको छ भन्ने कुरा बुझिन्छ। किनभने हामी संसारमा त संसारको कुराहरूले कति कुराहरूले तितोपन ल्याइदिन्छ, निराशा ल्याइदिन्छ, होइन? तर परमेश्वरको वचनलाई सम्झेर, प्रभुको प्रेमलाई सम्झेर हामी एकअर्कालाई प्रेम गर्न थाल्यौँ त हामीले कति माया र वास्ता गर्नुभयो। यो संसारमा बाँच्नको लागि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएका छन्। आमेन। तिमी कसरी भन्न सक्छौ कि हामीलाई पिता देखाइदिनुहोस् भनेर? म पितामा छु र पिता ममा हुनुहुन्छन् भनेर के तिमीहरू विश्वास गर्दैन भन्छ। यदि तपाईँले परमेश्वरको वचन मान्छ, म वचन अनुसार तपाईँले भन्छ भने ममा चाहिँ परमेश्वर पिता हुन्छ, ममा चाहिँ येशू ख्रीष्ट हुन्छ, ममा चाहिँ पवित्र आत्मा हुनुहुन्छ र म चाहिँ पितासँग हुन्छ र पवित्र आत्मासँग हुन्छ, येशूसँग हुन्छ भन्ने म विश्वास गर्छु। अनि त्यो विश्वास अनुसार तपाईँ र म जिउन थाल्यो भने चाहिँ परमेश्वर हाम्रो जीवनमा अलरेडी हाम्रो जीवनमा काम गर्दै जानुहुन्छ। आमेन। अनि ईश्वरीय सम्बन्ध भनेको एक अर्कोको अधीनतामा जिउने हो क्या, एक अर्को सल्लाहमा हिँड्ने, एक अर्को चाहिँ दुःख सुखमा साथ दिने, त्यो चाहिँ पवित्र आत्माको सङ्गति हो। आमेन। राज्यमा सम्बन्ध नै किन चाहिन्छ? सम्बन्ध किन चाहिन्छ राज्यमा? यीशुको राज्यमा सबैभन्दा ठुलो चाहिँ राज्यमा चाहिँ सम्बन्ध हो। चर्च बनाउने, विश्वासी धेरै बनाउने, हैन, अनि गिटार किन्ने, ड्रमसेट किन्ने, साउन्ड सिस्टम किन्ने परमेश्वरको उद्देश्य होइन। परमेश्वरको उद्देश्य भनेको मान्छेले निर्माण गर्ने, मान्छेले अनन्तसम्मको सम्बन्ध निर्माण गर्ने परमेश्वरको उद्देश्य हो। आज हामी लाग्छ 3-4 जना विश्वासी जम्मा गर्यो, मैले विश्वासीलाई उद्धार गर्यो, उद्धार त भयो, सुधार भएन भने स्वर्ग जाँदैन, होइन? तपाईँलाई लाग्छ एउटा पुलबाट पारी तर्नुभयो मान्छे, मैले कति सफल पाएँ भनेर हामी ढुक्क हुँदैन। यात्रा त भर्खर स्टार्टिङ हो, त्यहाँदेखि कति धेरै यात्रा स्टार्टिङ हामीलाई गर्नुपर्छ। त्यही कारणले गर्दा सम्बन्धमा चाहिँ राज्य हुन्छ, राज्यमा चाहिँ परमेश्वरको प्रोटोकल हुन्छ, परमेश्वरको वचन हुन्छ। अनि वचनको नियममा जिउने व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्य बुझेको हुन्छ भन्छ है। अनि येशूको छवि र प्रतिबिम्ब गर्दछ राज्यको सम्बन्धले चाहिँ पवित्रताको अंश हो राज्यको सम्बन्ध चाहिँ। र एकतातर्फ डराइरहन्छ अरे क्या, एकता भइरहने त्यो चाहिँ परमेश्वरको राज्यको सम्बन्ध हो। क्रिस्टलाई प्रदर्शन गर्ने, म होइन क्रिस्ट हो, हामी होइन क्रिस्ट हो भन्ने कुरा चाहिँ देखिन्छ परमेश्वरको राज्यको सम्बन्धमा। हामी हो, म होइन, हामीले गरेको हो, म होइन, मैले गरेको होइन, यो सबै कुरा हामीले गर्यो, प्रभुले गर्यो भन्ने कुरा चाहिँ आउँछ परमेश्वरको राज्यको सम्बन्धमा। अनि आजभोलि चर्चमा कस्तो सम्बन्ध छ त? कस्तो सम्बन्ध छ भने हामी हेर्नेछौँ। घनिष्ठ सम्बन्ध बिना, जबसम्म घनिष्ठ हुँदैन हाम्रो परिवार सम्बन्ध विश्वासी एकमुत्र एकजनाले ए भन्दाखेरि ए भन्न सक्दैन। अनि त्यही कारणले गर्दा भड्केर गइरहेको हुन्छ, विनाशमा गइरहेको हुन्छ, अशान्ति र दुःखमा जिरहेको हुन्छ। अनि घनिष्ठ सम्बन्ध बिना चाहिँ हामी अधुरो हुन्छ। एकअर्काको सहारा बिना मान्छे लडिरहेको हुन्छ भने हामी घनिष्ठ सम्बन्ध बिना चाहिँ एकअर्कामा चाहिँ हामी सहारा बिन भएको जस्तो हुन्छ। अनि यो चर्चहरूमा अहिले के छ? आदर बिनाको सम्बन्ध, आदर नगर्ने के, चर्च आयो, गीत गायो, वचन सुन्यो, गयो, आधारै छैन परमेश्वरको वचनमा। चाहे मैले बोलेको वचन हो, चाहे आशिषले बोलेको वचन हो, चाहे अनिता बुहारीले बोलेको हो, चाहे विरासले बोलेको हो, चाहे जोसोले बोलेको, त्यो वचनलाई हामीले आदर गर्छ। परमेश्वरले आदर गरेको त्यो चाहिँ त्यो वचन मान्नु भनेको परमेश्वरको वचनलाई मान्नु हो, परमेश्वरको अधीनमा बस्नु, त्यो चाहिँ हाम्रो जीवन हुनु एकदम महत्त्वपूर्ण छ। पारदर्शिक बिनाको सम्बन्ध छ अहिले, आदर बिनाको सम्बन्ध, पारदर्शिक बिनाको सम्बन्ध, एकअर्काको सहारा, एकअर्काको सहयोग, दुःख सुखमा, मिठो अमिठोमा, होइन, प्रशस्त र अप्रशस्तमा बातचित गर्ने सम्बन्ध परमेश्वरसँग हुनुपर्ने हो, परमेश्वर जनसँग हुनुपर्ने हो। तर त्यो मण्डली अहिले मण्डलीहरूमा छैन। अनि यो चलिरहेछ अहिले मण्डलीहरूमा। परिस्थितिले हेरेर छोडिदिन्छ, परिस्थिति आउने बित्तिकै छोडिदिन्छ अहिले मण्डलीहरू। कसैले आलोचना आयो, केही विपत्ति आयो, केही समस्या आयो भने छोडिदिने, त्यस्तो कुराहरू हुन्छ। वाफादारी भन्छ, इमान्दारी बिनाको जीवन जिरहेको छ र क्या अहिले मण्डलीमा। इमान्दारी बिना, इमान्दारी नभइकन जीवन जिउने। इमान्दारी भनेको चाहिँ प्रभुको लागि गर्ने हो है। अनि भरोसा बिनाको जीवन जिउने, भरोसा गर्न नसक्ने, यो मान्छेले त एउटा वचन त बोल्ने हो, हामी चर्चमा भेला त हुन्छ, स्वर्ग जान्छ कि जाँदैन थाहा छैन भनेर भरोसा बिनाको जीवन। यदि तपाईँ हामी एकाअर्काको अधीनमा जिउँछ, वचन अनुसार जिउँछ भने हामी निश्चय नै स्वर्ग जानेछ। आमेन। त्यो भरोसा गर्ने चाहिँ राज्यको सम्बन्ध मात्र सम्भव छ। आमेन। सम्बन्धको उत्तम उदाहरण के हो त? सम्बन्धको उत्तम उदाहरणीय जीवन के हो भनेर यूहन्ना 14:23 हामी हेर्नेछौँ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्छ र मेरा पिताले त्यसले प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछ र मलाई प्रेम नगर्नेलाई मेरा वचन पालना गर्दैन। जुन वचन तिमीहरू सुन्छ त्यो मेरो होइन तर मलाई पठाउनु हुने पिताको हो। आमेन। आज जुन वचन म तपाईँलाई सुन्छ नि त्यो चाहिँ मेरो पिताको हो, मेरो होइन। अनि मेरो पिताको वचन तपाईँलाई पालन गर्छ, म आफै पनि पालन गर्छु भने हामी परमेश्वरको छोराछोरी हो। आमेन। अनि परमेश्वरको सम्बन्ध, उत्तम सम्बन्ध चाहिँ हामीले देख्यौँ कि हामी परमेश्वरले प्रेम गर्छ भने परमेश्वरको वचन चाहिँ पालना गर्छ है। अनि परमेश्वरको वचन पालना गर्छ भने परमेश्वरको जन्म भन्ने कुरा पनि परमेश्वरको वचनबाट नै आउँछ। अनि त्यो कुरा पालना गर्नु चाहिँ ठुलो महानता हो। यदि परमेश्वरको वचन पालना गर्दैन भने परमेश्वरले हामीले प्रेम गरेको हुँदैन, परमेश्वरको अधीनमा बसेको छैन भन्ने कुरा बुझिन्छ। त्यही कारण उत्पत्ति 1:26 हेऱ्यो भने चाहिँ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूलाई समुद्रका माछा र आकाशका पन्छीहरू र पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरौँ। आमेन। जब परमेश्वरले उत्तम सम्बन्ध तपाईँ र मेरो जीवनमा चाहन्छ, त्यो सम्बन्ध जब कायम हुन्छ, त्यो सम्बन्धको अधीनमा आउँछ भने परमेश्वरले के भन्नुभयो? उहाँको स्वरूप र प्रतिरूपमा तपाईँ र मलाई बनाउनु। अहिले हामी परमेश्वरको राज्यमा छैन भने उहाँको स्वरूप र प्रतिरूपमा तपाईँ म नयाँ भएको छैन भन्ने कुरा बुझिन्छ। उहाँको वचन माने हो भने चाहिँ हामी उहाँको प्रतिरूपमा छ र उहाँको प्रतिरूपमा छ भन्ने कुरा बुझिन्छ। र अनि जब हामी उहाँको वचन मान्छ, उहाँको अधीनमा बस्छ भने उहाँले भन्नुभएको छ, तिनीहरूलाई समुद्रको माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। यो अधिकार तपाईँ र मलाई दिनुभयो, त्यो अधिकार चाहिँ छोराछोरीले मात्रै दिन्छ। तपाईँको घरको सबै सम्पूर्ण अधिकार कसले दिन्छ? तपाईँको छोराछोरीले मात्रै दिन सक्नुहुन्छ। अरूले दिन सक्छ? अरूको छोराछोरीले तपाईँले त्यो चाबी थन्का दिन सक्छ? अरूको छोराछोरीले तपाईँसँग 1 करोड छ भने त्यो 1 करोड पैसा उसको जिम्मा दिन सक्छ? सक्दैन। र तपाईँ र म परमेश्वरको छोराछोरी हो भने उहाँको प्रतिरूपमा बनाएर पनि, उहाँको प्रतिरूपमा बनाएर पनि उहाँले सम्पूर्ण अधिकार तपाईँ र मलाई दिनुभएको छ। आमेन। त्यो अधिकारको योग्य छ कि छैन? त्यो अधिकारले कसरी चाहिँ हामीले प्रयोग गर्ने भन्दाखेरि परमेश्वरको राज्यको सम्बन्ध, ईश्वरीय सम्बन्धमा तपाईँ र म निर्माण हुँदै जानुपर्छ। आमेन। अनि ईश्वरीय सम्बन्ध, परमेश्वरको उत्तम उदाहरणीय सम्बन्ध भनेको पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। यो सम्बन्धलाई निर्माण गर्न चाहिँ परमेश्वर हामीलाई आत्मिक मेन्टर र आत्मिक छोराछोरी र चेलापनमा हामीले निर्माण गरेका छन्। आमेन। र असल चेलाहरूले जस्तो परिस्थितिमा पनि अगुवालाई पछ्याइरहन्छ। यो सिस्टम मण्डलीमा छैन भने चाहिँ परमेश्वरले तपाईँ परमेश्वरमा छ छैन भन्ने कुरा चाहिँ यो कुराबाट क्लियर हुन्छ, प्रष्ट हुन्छ। असल चेलाहरूलाई जस्तो सुकै परिस्थितिमा पनि अगुवाईले आफ्नो मेन्टरले पछ्याइरहन्छ भने त्यो व्यक्तिले परमेश्वरको अधीनतामा छ भन्ने कुरालाई बुझिन्छ। यदि परमेश्वरको अधीनतामा छ, मलाई अगुवा चाहिँदैन, मलाई मण्डली चाहिँदैन भनेर जिउनुहुन्छ भने तपाईँ र म चाहिँ गलत बाटोमा जिउँदैछ, गलत गन्तव्यमा पुग्दैछ। गाइड बिना टुरिस्टमा आउने त्यो टुरिस्टहरू कहाँ पुग्छ थाहा छैन। सामा गाउँ चाहिँ घुम्दै आउँदैछ, उसले बाटो थाहा छैन, तर गाइड चाहिँ बाटोमा हरायो भने, गाइड बिना ऊ आफ्नो तरिकाले जिउन थाल्यो भने त्यो मान्छे हराउँछ। उसले उसको देश पनि फर्किन सकिँदैन, ऊ गन्तव्यमा पनि फर्किन सक्दैन। समय अनुसार रुटिन हुन्छ, त्यो रुटिन पनि ऊ पुग्न सक्दैन। 5 दिन एउटै ठाउँमा ऊ अल्झियो भने त उसको रुटिनले पुग्ने पर्ने स्थानमा पुग्दैन, गन्तव्यमा पुग्दैन। त्यस कारणले गर्दा अहिले यो संसारमा ईश्वरीय सम्बन्ध निर्माण गर्ने एउटै माध्यम हो कि असल मेन्टर र असल चेलाको सम्बन्धद्वारा मात्र स्वर्ग राज्यको परिवार र सम्बन्ध निर्माण हुन सकिन्छ। चर्चमा पास्टर भएर हुँदैन, विश्वासी टन्न भएर हुँदैन, मण्डली करोडौँको भएर हुँदैन, पुलपिट यति दामी भएर हुँदैन। सम्बन्ध तपाईँ र मेरो जीवनमा मण्डलीबाट सुरु भयो भने तपाईँको घर, परिवार, छोराछोरी असर हुँदै जान्छ। यदि मण्डलीसँग र परमेश्वरको जनसँग तपाईँको सम्बन्ध राम्रो छैन भने तपाईँले जति नै इतिहास रचे पनि सफलता पाए पनि तपाईँ घमण्ड घमण्ड हुँदै जान्छ। अनि परिवारसँग पनि नाता अनि सम्बन्ध बिग्रिँदै जान्छ, छोराछोरीसँग सम्बन्ध बिग्रिँदै जान्छ। हामी अनि रित्तो भएर एक्लो हुन्छ पछि। म मेरो परिवारसँग रित्तो हुन चाहँदैन, मेरो आत्मिक मेन्टरसँग सम्बन्ध म टुटिएको चाहँदैन। परमेश्वरसँग म अनन्त सम्बन्ध चाहन्छु अनि त्यो सम्बन्ध पाउनको लागि मैले परमेश्वरको अनुग्रहद्वारा म जिउनु पर्ने हुन्छ। आमेन। आत्मिक परमेश्वरको असल छोरालाई चाहिँ हामीले कसरी हेर्ने भन्दाखेरि आत्मिक कि बुबासँग हिँड्ने क्रममा हामीले खालि माया वास्ता पाइरहेको हुँदैन। कहिलेकाहीँ उहाँले हाम्रो गल्तीमा सुधारको कुराहरू हप्की र वचनको छाडी पनि दिनुहुन्छ। यो चाहिँ क्रिस्टको प्रेम हो। आमेन। यदि कराउँदैन, यदि सुधार कुरा भन्दैन भने त्यो चाहिँ तपाईँले प्रेम गर्दैन त्यो व्यक्तिलाई। यदि तपाईँले सुधारको कुरा आउँदाखेरि, सुधार्दाखेरि, हकाउँदाखेरि, कराउँदाखेरि, परामर्श दिँदाखेरि तपाईँ मुख मुखै लागेको छ भने चाहिँ तपाईँ परमेश्वरको छोराछोरी बन्न सक्दैन। अनि त्यो व्यक्तिले म बारम्बार भन्न सक्दैन। मूर्खले भन्नुभन्दा बुद्धिमान मान्छेले भन्दाखेरि असल हुन्छ अरे। त्यही कारणले गर्दा अब तपाईँ मूर्खता भएर म यो गर्दैन भनेर भन्नुहुन्छ भने त्यो कुराले तपाईँको जीवनमा सुधार हुँदैन। एउटा असल रुखले पनि काटछाट गर्नुपर्छ, असल रुखले पनि फल फलाउनलाई हामीलाई त्यसले कटिङ मिलाउनुपर्छ अनि तपाईँले त्यसले फल दिन थाल्छ। आमेन। हिब्रू 12:6 पद हेऱ्यो भने यो तपाईँले किनभने जसले परमप्रभुलाई प्रेम गर्नुहुन्छ त्यसैले तनाव दिनुहुन्छ, आफूले ग्रहण गर्नुभएका हरेक छोराले उहाँले दण्ड दिनुहुन्छ। परमेश्वरले हरेक कुरामा के हुन्छ, छोरा भनेको छ। तपाईँ र म छोरा भनेको छु। यो संसारमा पनि हाम्रो आत्मिक मेन्टर र चेला चाहिँ बुवा र छोराको सम्बन्धमा निर्माण हुनु। जब बुवा र छोराको सम्बन्धमा आउँदैन, तपाईँले पास्टरलाई हल्का लिन्छ, एउटा प्रचारक जस्तो लिन्छ, एउटा के भन्छ, एउटा भाषण गर्ने व्यक्ति जस्तो लिन्छ भने तपाईँ उसको अधीनता, उसको सल्लाह, उसको निगाह, उहाँको प्रार्थना, उहाँको आशिषमा तपाईँ बढेन भने चाहिँ तपाईँले जति पनि सफलता पाए तापनि शैतानले लुट्छ। थाहा छ, तपाईँको स्वास्थ्यता शैतानले लुट्छ, तपाईँको सम्पत्ति शैतानले लुट्छ, तपाईँको आर्थिक शैतानले लुट्छ, तपाईँको समाजमा स्वास्थ्यता छ, तपाईँको विचारमा राम्रो विचार छ, त्यो सबै लुटिन्छ क्या आत्मिक मेन्टरको प्रोटेक्ट बिना, आत्मिक मेन्टरको सहायता बिना। परमेश्वरलाई आत्मिक मेन्टर दिनुभएको अर्थ चाहिँ तपाईँले संसारमा जिउनमा सहायता गरोस्, लिड गरोस्, घर अन्धकारमा प्रोटेक्ट दिनुहोस्, होइन अन्धकारसँग लडेर तपाईँले सुरक्षा दियोस् भनेर परमेश्वरलाई तपाईँले अनुग्रह गर्नुभएको छ। आमेन। अनि परमेश्वरको जन चाहिँ तपाईँले विवाह गरिदिने, दास ससर गरिदिने, पाप अर्पण गरिदिने, निको हुनुको लागि प्रार्थना गर्ने मात्र होइन, अनन्तको सम्बन्ध निर्माणको लागि चाहिँ राज्यभित्र हामी प्रवेश हुनैपर्छ। आमेन। यदि आत्मिक बुवाले सुधार गर्नुहुँदा, कमजोरी देखाइदिनु हुँदा नभन्नुहुन्छ, रिस र घृणा र तितोपन बोकेर आत्मिक बुवासँगको सम्बन्धले तोड्छन् भने त्यो रियल चेला होइन, असल चेला होइन, त्यो फेक चेला हो। त्यो फेक चेलाले चाहिँ इन्कार गर्छ, मुख बोकेर लाग्छ, होइन, अटेरै हुन्छ। अनि त्यो मान्छेको रिजल्ट चाहिँ त्यो मान्छेले चाहिँ शैतानले काम गर्न थाल्छ, त्यो मान्छेको जीवनमा चाहिँ शैतानले लुट्न थाल्छ, त्यो मान्छेको जीवन र परिवारमा शैतानले काम गर्न थाल्छ। अनि त्यो जीवन चाहिँ पास्टरले पनि बचाउन सक्दैन, मेन्टरले पनि बचाउन सक्दैन, विश्वासीले प्रार्थना गर्दा पनि बचाउन सक्दैन। हाम्रो सानो गल्तीले शैतानले मौका पाउँछ अनि त्यो मौका चाहिँ तपाईँले पाउन नदिनुहोस्। रियल चेला यही हो जसले आत्मिक बुवाले गाली गर्नुहुँदा पनि, हप्की दिनुहुँदा पनि, सुधारको वचन दिनुहुँदा पनि, यो मेरो सुधारको लागि हो, यो मेरो भलाइको लागि हो भनेर आत्मिक बुवालाई पछ्याइरहन्छ र भने त्यो चाहिँ असल चेला हो। त्यो चेलाको गुण हुनुको लागि स्वर्गीय सम्बन्धबाट मात्र सम्भव छ। स्वर्गीय राज्यको सम्बन्धमा तपाईँ जिउँदै जानुभयो भने मेन्टरसिप र अधीनतामा जिउनुपर्छ। श्रीमतीले पनि श्रीमानको अधीनतामा बस्यो भने मात्र विशाल आशिष हुन्छ। श्रीमानहरू चाहिँ आत्मिक मेन्टरको अधीनमा बस्यो भने विशाल आशिष हुन्छ। श्रीमान चाहिँ मेन्टरको अधीनमा छैन, श्रीमती चाहिँ अधीनमा राख्न खोज्यो भने त्यो कहिले पनि आशिष हुँदैन, 100% हुँदैन। तपाईँको आर्थिक समृद्धि प्रार्थना गरेर आउँदैन, 40 दिन फास्टिङ बसेर तपाईँको स्वास्थ्यता फर्केर आउँदैन। कसरी गर्ने? मेन्टरको सहायता लिएर तपाईँ अघि बढ्यो भने तपाईँले 5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 1 वर्ष लाग्ला, तर तपाईँको जीवनमा स्वतन्त्र हुन्छै हुन्छ। आमेन। अहिले रक्सी र चुरोट छान्न नसक्नु कारण के हो? तपाईँले मेन्टर बनाएकै छैन, आफ्नो जीवन आफ्नै तरिकाले जिउँछ भने तपाईँ 20 वर्षपछि पनि तपाईँले सुधार पाउनुहुन्न आफ्नो जीवनमा। सुधार हुनुको लागि चाहिँ पवित्र आत्माको उपस्थितिमा तपाईँ आफै चाहिँ समर्पित हुनुपर्छ। मेन्टरको अधीनमा बसेर म सुधार्छु भनेर आफ्नो जीवनलाई तिर्सना गर्नुपर्छ। आमेन। गोर्खा उसको श्रीमान 30 दिनको लागि फास्टिङ बस्दाखेरि श्रीमान परिवर्तन भयो, तर श्रीमती चाहिँ फेरि डिप्रेसनमा गयो। मलाई भन्नुभएको थियो, ऊ म चाहिँ मेसेन्जरमा बस्दाखेरि ऊ कहिले कहिले नदेख्ने भएको थियो। मलाई आत्मा म यो छोरी रङ वेमा जाँदैछ, गलत बाटोमा हिँड्दैछ।
गलत स्पिरिटलाई उसले कब्जा गरिरहेछ, छुइरहेछ, युज गर्न खोजिरहेछ भनेर भन्यो। अनि 2 हप्तापछि त उसले मलाई भन्नुभयो वास्तवमा कुरा गरेर, मलाई यस्तो यस्तो हुन्छ, मेरो बुढाले बुढा देख्ने बित्तिकै मन पर्दैन, यस्तो घृणा लाग्छ अरे क्या, मेरो बुढा होइन कि जस्तो लाग्छ अरे क्या, त्यस्तो त्यस्तो बनाइदिए दुष्ट आत्माले। त्यसपछि मैले उसलाई प्रार्थना गरेँ, प्रार्थना गरेपछि उसलाई 3 दिनको फास्टिङ बस्न लगायो, अहिले पुरा फ्रिडम छ। आत्मिक मेन्टरको अधीनता भन्ने कुरा त्यो हो। उसले त्यो कुरा मानेन भने उसको जीवन छुटकारा हुँदैन थियो। मेरो प्रार्थना मात्र गरेर उसले फास्टिङ बस्नुभयो 3 दिनसम्म लगातार, अनि अहिले पुरा फ्रिडम छ। आमेन। तपाईँले चुरोटबाट स्वतन्त्र हुन चाहन्छ, जुवा तासबाट स्वतन्त्र हुन चाहन्छ, तपाईँको रोग, सुगर, प्रेसर, क्यान्सर, के के रोग होला, स्वतन्त्र हुन चाहन्छ भने तपाईँले फास्टिङ बस्न सुरु गर्नु। म फास्टिङ बस्छु यो रोगको लागि, म घृणा गर्छु यो रोगलाई, यो स्वभाव यो विचारलाई म छोड्न चाहन्छु, म फास्टिङ बस्छु भनेर फास्टिङ बस्नु। म तपाईँलाई प्रार्थना गर्दैछु र तपाईँहरूले त्यो बेला स्वतन्त्र हुनुहुन्छ। आमेन। तर तपाईँले आफूले कोसिस गर्नु भएन भने तपाईँ क्रिस्चियन मात्र बन्नुहुन्छ, स्वर्ग चाहिँ जाँदैन होला सायद। क्रिस्चियनको चाहिँ टाइटल चाहिँ बोकी पायो, तपाईँले स्वर्ग चाहिँ जाँदैन। म आफै पनि वचन अनुसार जिउँदैन र वचनलाई मान्दैन भने म नै स्वर्ग जाँदैन। अनि स्वर्ग जान लागि मैले के गर्नुपर्छ भने मेन्टरको सहायता गरेर राज्यको कुराहरूमा जिउनुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। आमेन। 2 नम्बर हेऱ्यौँ भने असल चेलाहरूमा तिमोथी जस्तो हृदय हुन्छ। तिमोथी जस्तो हृदय चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नै आत्मिक बुवाको सेवकाईको दर्शनमा लागिरहने, हैन? फिलिपी 2:22 हेऱ्यो भने तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बुवाको सेवा गर्छ त्यसरी नै तिनलाई मसँग सुसमाचारको काममा सेवा गरे। आमेन। छोराले बुवाको सेवा गर्छ, बुवाले छोराको सेवा गरे। जय एकाअर्कामा एउटा पारदर्शी र सेवकाई, पारदर्शी जीवनशैली हामीमा भयो भने त्यो चाहिँ स्वर्गीय सम्बन्ध भनेर कुरा बुझिन्छ। स्वर्गीय सम्बन्धमा पारदर्शी हुन्छ, सबै कुरा सिकिन्छ, धनदेखि मनदेखि होइन, सारा रीतिले हामीलाई पारदर्शी गर्छ। अनि त्यो कुराले चाहिँ परमेश्वरको राज्य हाम्रो जीवनमा आएको कुराले जनाउँदछ। असल चेलाहरूलाई ख्रीष्टको निम्ति दुःख भोग्छ। सुख आउँदाखेरि मात्र यीशुको वचन माने, दुःख आउँदाखेरि परमेश्वरको वचन नमान्ने हो भने चाहिँ हामी परमेश्वरको राज्यमा छैन। स्वर्गका सम्बन्धले चाहिँ के गर्दछ भने दुःखको बेलामा नि, सुखको बेलामा नि, प्रशस्तको बेलामा नि, अभावको बेलामा नि परमेश्वरको वचन मानिरहन्छ। त्यो चाहिँ असल चेला हो। आमेन। अनि असल चेलाहरूमा दिने हृदय हुन्छ। असल चेलाहरूमा चाहिँ परमेश्वरले दिने हो भनेर परमेश्वरले असल हृदय दिनुभएको छ। प्रेरित 4:34 र 35 भन्छ, तिनीहरूमध्ये कसैले केही कुराको खाँचो पर्थ्यो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूलाई ती सबै बेचेर त्यसको मोल ल्याइन्थे र प्रेरितको चरणमा राखिदिन्थे। जस जसले जे जे कुराको खाँचो पर्थ्यो त्यो सो सबैले बाँडिदिन्थे भन्छ। परमेश्वरको जनहरू, परमेश्वरको असल चेलाहरू चाहिँ आफ्नो जग्गा जमिनहरू पनि बेचेर परमेश्वरको राज्यमा प्रेरितको चरणमा राखिदिन्थे भने, अनि यो चाहिँ चेलाहरूले मात्र गर्न सक्छ हुन्छ। अनि चेलाहरूले पनि त्यो प्रेरित येशूको चेलाहरूले प्रेरितहरूले चाहिँ फेरि खाँचो परेको मान्छेहरूलाई बाँडिदिन्थे भन्छ। यहाँ चाहिँ समिति र कमिटी चाहिँ संस्था बनेर जम्मा गर्ने सिस्टम छैन मण्डलीमा। तर परमेश्वरको राज्यमा के छ भने परमेश्वरको छोराछोरीलाई परमेश्वरको चरणमा, परमेश्वरको जनको चरणमा ल्याएर चढाउँथ्यो। त्यो चाहिँ फेरि गरिब दुखीलाई बाँडेर उनीहरूको आवश्यकता पुरा गरेर त्यो काम गर्ने गर्थ्यो भनेर भन्नुभएको छ। अनि असल चेलाहरूले पवित्र आत्माको फल फलाउँछ। तपाईँले पाउनुहुन्छ गलाती 5:22 र 23 पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वासनीयता र नम्रता र आत्मसंयम हुनुहुन्छ है। गलाती 5:22 र 23 तपाईँले पाउनुहुन्छ। अनि असल चेलाहरूमा हुनुपर्ने गुण चाहिँ यो हो। तपाईँले यो गुण तपाईँमा छ भने स्वर्गीय ईश्वरीय सम्बन्धमा तपाईँ छ भन्ने कुरा बुझिन्छ। यो गुण तपाईँमा छैन भने ईश्वरीय सम्बन्धमा तपाईँ म बढेको छैन भन्ने कुरा बुझिन्छ। असल चेलाहरूले घरेलु सङ्गति गर्छ, घरमा सधैँ सङ्गति राख्छ, आफ्नो जीवनमा प्रार्थनाको जीवन जिउँछ, परमेश्वरको वचनअनुसार परमेश्वरको अधीनतामा जिउँछ, वचनअनुसार हिँड्छ, वचनअनुसार बोल्छ, वचन अधीनतामा जिउन थाल्छ। यो चाहिँ परमेश्वरको असल चेलाहरूले गर्ने काम हो। आमेन। अनि असल चेलाहरूले आफ्नो आत्मिक बुवालाई नमरुजेल पन्छ्याइरहन्छ। आमेन।
हाम्रो त के छ, विश्वासीलाई यहाँ मण्डलीमा आयो, यहाँको मण्डलीलाई पास्टरलाई पास्टर बा भन्छ, फेरि अर्को मण्डलीलाई पास्टर बा भन्छ, अनि संसारभरि चाख्दै चाख्दै गर्दाखेरि आफ्नै आफू चाहिँ आना जस्तो टुँडा जस्तो भएर जिइरहेको छ कि। एउटा व्यक्तिको अधीनतामा तपाईँ बस्न सक्नु भएन, हजारौँ बुढा बनाएर तपाईँले आफ्नो जीवनमा शान्ति पाउन सक्छ? सक्दैन। एउटा बुढाको अधीनतामा तपाईँ बस्न सक्नु भएन भने हजारौँ बुढासँग बिहा गरेर तपाईँले चाहे जस्तो त्यो शान्ति, आनन्द, समृद्धि तपाईँले पाउनुहुन्न। तपाईँले हजार केटीसँग बिहा गरेर तपाईँले पाउँछ, हजार केटीले आदर दिन्छ भनेर बिहा गर्नुहुन्छ होला सायद, त्यो पाउँदैन, सम्भव छैन। एउटै केटीसँग बिहा गरेर तपाईँले उसले माया, स्नेह, वास्ता गर्नुहुन्छ, त्यहाँबाट नै हामीलाई आदर, महिमा, इज्जत पाउँछ कि। त्यो चाहिँ असल चेला हुने भन्ने गुण हो। हामीले एउटै उद्देश्य चाहिँ के हो भने परमेश्वरको असल चेला कसरी बन्ने, त्यो चाहिँ स्वर्गीय सम्बन्धद्वारा मात्र सम्भव छ। आमेन। हिब्रू 13:7 भन्छ, आफ्ना अगुवाहरूको समान राख, सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए र सिकाए। आमेन। एलिसाले एलियाले पन्छाए झैँ, रुथले नोआमीले पन्छाए झैँ हामीलाई दुःख सुख परिस्थिति प्रशस्त गरी पन्छाइरहने चाहिँ असल चेलाले गरिरहन्छ। असल चेलाहरूको अगुवाहरूको अधीनतामा बस्ने, असल चेलाहरू चाहिँ अगुवाको अधीनमा, मेन्टरको अधीनमा बस्ने। हिब्रू 13:17 भन्दछ, तिमीहरूको अगुवाहरूको आज्ञा पालना गरेर तिनीहरूको अधीनतामा बस। आमेन। यदि हामी परमेश्वरको असल चेला हो भने हामी परमेश्वरको जनको अधीनतामा बस्ने, उहाँले भनेको आज्ञा पालन गर्ने, आज्ञाकारी हुने, उहाँको अधीनतामा बस्यो भने हाम्रो जीवनमा परमेश्वरलाई एउटा आशा दिनुहुनेछ। आमेन। त्यो आशा चाहिँ परमेश्वरको राज्य हुन्छ। आजको वचन हामी यति नै राख्नेछौँ। उहाँलाई हामी पिता पुत्र पवित्र आत्मा ताली बजाएर हामी धन्यवाद दिनेछौँ।